हेलो नमस्ते सेवारो, स्वागत छ मेरो च्यानलमा। र आज पनि हामी दुईजना उपस्थित भइसकिसकेको छौँ। आज चाहिँ मुकबाङ है, मुकबाङ भनौँ, च्यालेन्ज चाहिँ होइन, मुकबाङ लिएर आइसकिसकेको छौँ। र आज हामीसँग छ, हेर्नुहोस् त, बङ्गुरको खुट्टा एकदमै यस्तो मिठो होइन।
यहाँ छ यो खुर।
यो पहिला पनि हामीले खाएको थियौँ एकचोटि र आज पनि एकदमै मिठो हुन्छ।
पहिला पल्केको थियौँ नि त, त्यही भएर फेरि
पल्केर फेरि आज अनि खाना छ हामीसँग, अनि यसको ग्रेभी भइहाल्यो, एकै ठाउँमा हालेर हामी चाहिँ आएको छौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। त्यसै गरी म करिब करिब अलिकति माया गरिदिनु होला, तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। छिटो 5K पुऱ्याउने सोच गरिरहेको छु, त्यो भएर सब्सक्राइब चाहिँ गरिदिनु होला है। अब हामी सुरु गर्छौँ है।
सुरु गरौँ त।
ल गरौँ।
ल
अब एकदम खाना पनि हतार भइसक्यो।
अब हामी चाहिँ खाना सुरु गऱ्यौँ, हामीले खाएको हेर्दै गर्नु होला है त।
ल ओके, ल मिठो।
यसमा चाहिँ पहिलादेखि हामी पल्केको छौँ, एकदम मिठो लाग्यो यो।
ल अब यहीबाट सुरु गर्छु म त।
खुर एकदम मिठो हुँदो रहेछ, देख्न सक्नुहुन्छ।
यो पनि मिठो छ, पाकेको छ है मजाले। त्यो मासु भन्दा पनि बङ्गुरको त्यो मासुहरू भन्दा यो ठिक है।
पकाउन चाहिँ अलिक जे हुन्छ, तर यो एकदम ठिक हुन्छ।
यो हड्डी कहाँ राख्ने नि
यी साइडमा
यस्तोमा?
अघि राखिएन त, हेर फोहोर एउटा प्लेट राखेको हुन्थ्यो है, ठिक छ।
रस त झन् खानुपर्छ भित्रको त।
तपाईँलाई काम दिन्छ,
तपाईँलाई पनि काम दिन्छ नि, मलाई मात्र होइन।
मलाई अलिक काम दिँदैन हौ।
बिहे गरेकोहरूलाई झन् अलरेडी काम दिन्छ।
साह्रै बिहे गर्नु मन छ कि क्या हो सरलाई?
होइन?
ओहो
के भयो?
हेर्नु खुर,
खुर खानु न टम्म।
वाह, यहाँ त भुत्लै रहेछ त, कहाँदेखि हो?
भुत्ला हुन्छ, अलिअलि भुत्ला त खाँदा हुन्छ। सानोमा झन् के के त खाइयो होला होइन,
सानोमा त के के खायो खायो नि।
राँगाको झन् भुत्लैसरी खाइयो होला मासु, त्यो छाला। आज चाहिँ च्यालेन्ज छैन र आनन्दले खान। र म खुर खान्छु।
अस्ति त हामीले च्यालेन्ज गरेको हो, के थियो पनिसमेन्ट?
च्यालेन्ज
पनिसमेन्टै नगरी गएर होइन कि
तपाईँ हार्नुभयो तर पनिसमेन्ट गर्नु भएको छ होला। त।
हाम्रो जितेन्द्र सरको च्यानललाई सबैजनाले माया गरिदिनु होला। हामी चाँडै नै 5K पुर्याउने सोचमा छौँ होइन। सुँगुरको खुट्टा सुँगुर जसरी नै खानुभयो त अनि।
त्यसरी त खानुपर्छ।
वाह।
एउटै छोड्ने होइन, लुची लुची खाने हो।
ओहो।
दाँत झर्छ है त्यसरी। गुरुङ दिदी थोती दिदी मासु चाहिँ खानु भएन त, खाना मात्र खाइसक्नु भयो त।
मासु खाँदैछु त अनि, खै त तपाईँले चाहिँ खाएको? मैले खाइसकेँ। हड्डी त कसरी खानु र?
कहिलेकाहीँ हाम्रो बहिनी याद गर्छु कि सानोमा बहिनीलाई मासु खान्थ्यो अनि मिठो छ भन्दा मिठो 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 गर्थ्यो।
तर म आज अघि गएको फिलिङ भयो त के भयो?
किन फिलिङ्स मात्र हगाएको कि हगाउनु भएन? फिलिङ्स मात्र हगाएको?
होइन, अगाइ गएको जस्तो भयो क्या, अमन लाग्न थालिसक्यो क्या, के भयो? इएक्स रोमियो बागजोडा, बिचको बिचको मासु मात्रै खानु पर्यो।
किन छाला पनि नखाने?
झन् छाला मिठो किन छोड्नु।
पानी तान्नु त। आमा त्यो सबै हड्डी हो, मैले त खानु सकिनँ हौ आज। के भयो यार, मसला धेरै भयो क्या हो, अमन अमन भयो त यति खाँदै। तर खाइसकेँ लगभग, यही मात्रै बाँकी छ यो अलिकति यति। मैले जितेँ च्यालेन्ज आज।
खानु न खानु, कहाँ जिते त्यहाँ खाइन सकिन्छ। म जस्तो सिला पारी पारी खानु पर्यो।
खाइसकेँ त मैले त, गर्दै खाइसकेँ क्या। अब हड्डी मात्रै छ, सब उधिनेर खाइसकेँ लुछेर, हड्डी मात्रै छ। ल साथीहरू, मैले चाहिँ खाइसकेँ लगभग। अनि यहाँ अलिकति हड्डी बाँकी रह्यो, यो हड्डी, अनि यो चाहिँ अलिकति रह्यो, यो चाहिँ मैले खान सकिनँ किनभने म आज एकदम कस्तो मासु पनि धेरै थियो पहिलाको भन्दा। पहिलोचोटि हामीले खाएको थियौँ खुट्टा, त्योभन्दा धेरै थियो कि अहिले चाहिँ। त्यति बेला चाहिँ अलिक सानो सानो पिस थियो होइन, अहिले चाहिँ अलिक ठुलो ठुलो पिस, मासु पनि अलिक धेरै थियो, त्यो भएर पनि होला। अनि अलिक मैले चाहिँ खान सकिनँ।
म चाहिँ खाँदैछु है यहाँ।
यो खुर खानु त पहिला, खुर खाइसक्नु त पहिला।
खुर एकछिनमा खानुपर्छ।
अब म चाहिँ हड्डी बाँकी रहेको छ, यो हड्डीलाई चाहिँ खान सकिँदैन, पानी खान्छु है।
हड्डी पनि खानु न,
यो हड्डी के मिसिनमा पेलेर दिने हो, धुलो बनाएर, त्यस्तो भने चाहिँ खाइन्छ।
खाइन्छ
एकदम ठुलो भिटामिन हो नि त्यस्तो त फेरि।
मिसिनमा पेलेर खाँदा।
यो मिसिनमा लाएर होइन, धुलो बनाएर अनि त्यसको दाना बनाएर खानुपर्छ कि।
दाना।
अनि त्यो ब्रोइलर कुखुराको चारो त्यस्तै त हुन्छ नि। छिटो खानु न हौ, खाएको जस्तै भएन नि त्यो त। हेर्नेलाई पनि मजा हुनु पऱ्यो नि खाँदाखेरि।
यस्तो फ्याँकेर अनि के खाएको, हेर्नेलाई मजा होस् न, सबै यसरी सिला गरेर खाएको।
कहाँ फ्याँक्छ यो हड्डी? मैले त छिटो खाएको हो, गम्कीको मैले खाइसकेँ।
त्यहाँ दर्शकले हेरिहाल्छन्।
यहाँ हड्डी खाने हो त अब यसरी खानुहुन्छ, यसरी यसो गर्दै यता हेर्नु त
मैले कति सिला गरेर सेतै सेतै
गरेर खा, यस्तो गरेर वाम कि वाम खाने हो क्या।
मैले सेतै निकालेको छु।
त्यो दुईचोटिमा खाइहाल्ने हो। कप्लकै निल्नु न त्यो हो, अनि पो हेर्नेलाई पनि मजा हुन्छ त। त्यो कप्लकै निल्नु त। ल निल्नु सक्नु भएन उहाँले, मैले अघि निलिसकेँ सबै, हड्डी मात्रै बाँकी छ यहाँ। हेर्नु यस, ओहो यहाँनिर के रहेछ यार, यो माल छ जस्तो छ त हौ यहाँ। होइन रहेछ माल त, के पसेछ यहाँ?
माल झन् अर्को
यहाँनिर कस्तो यार माल होला भनेको त के रहेछ यार? ए मालै होला यो, अदुवा जस्तो पनि छ,
माल्ने
तर यो फ्रिजमा राखेर सुकेर यस्तो भयो कि क्या चिसोले।
माल सुकेको।
यहाँ पनि रहेछ यार माल त, कोट्याएर खानुपर्छ यार।
ल साथीहरू, आज चाहिँ हामीले मुकबाङ गरेको थियौँ।
नि हेर्नु न माल छ यहाँभित्र।
च्यालेन्ज होइन, मुकबाङ गरेको थियौँ। Thank you so much हेरिदिनु भयो, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हामी अर्को भिडियोमा आउँछौँ।
आएन माल।
आजलाई भने
आजलाई भने यस्तै यस्तै हो होइन।
बिदा भयौँ। सेवारो।
Okay, bye bye.